सिभिल अस्पताल नयाँ बानेश्वरमा वर्षौंदेखि देखिँदै आएका व्यवस्थापकीय कमजोरी, आर्थिक अनियमितता, औषधि व्यवस्थापनमा लापरवाहीले सार्वजनिक स्वास्थ्य संस्थाको सुशासनमाथि गम्भीर प्रश्न उठाएको छ। पछिल्लो पटक फार्मेसी शाखामा औषधि खरिद अनियमिततामा राज्यलाई झण्डै 3 करोड हानि नोक्सानी पुर्याएको आरोपमा अख्तियारले 8 कर्मचारी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेसँगै अस्पतालभित्रका पुराना व्यथितिहरू फेरि चर्चामा आएका छन्। एक रिपोर्ट।
निजामती कर्मचारी अस्पताल नयाँ बानेश्वरमा पछिल्ला केही वर्षदेखि आर्थिक अनुशासन, औषधि व्यवस्थापन, सेवा प्रवाह तथा प्रशासनिक पारदर्शिता सम्बन्धी विभिन्न प्रश्न उठ्दै आएका छन्। सबैभन्दा चर्चित घटना फार्मेसी शाखासँग सम्बन्धित हो, जहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले औषधि आपूर्ति नगरी बिल भुक्तानी गरेको, म्याद गुज्रिएका औषधिको विवरण लुकाएको तथा आपूर्तिकर्तालाई अनुचित रूपमा धरौटी फिर्ता गराएको आरोपमा फार्मेसी शाखाका 8 जना कर्मचारी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अनुसन्धानबाट अस्पताललाई 2,91,34,000 भन्दा बढीको सार्वजनिक सम्पत्तिमा हानि पुगेको निष्कर्ष निकालिएको छ। महालेखा परीक्षकको आर्थिक वर्ष 2077-78 को प्रतिवेदनले पनि अस्पतालको औषधि व्यवस्थापनमा गम्भीर कमजोरी औल्याएको थियो। प्रतिवेदन अनुसार अस्पताल फार्मेसी सेवा निर्देशिका 2072ले अनिवार्य गरेको वार्षिक ट्रायल ब्यालेन्स तयार नगरिएको, औषधिको मौजदात अभिलेख यथार्थसँग नमिलेको तथा आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारी नरहेको उल्लेख छ। यसले औषधि खरिद, भण्डारण र वितरण प्रक्रियामा पारदर्शिता कमजोर रहेको देखाएको थियो। यस्तै अस्पतालमा करोडौं रुपैयाँ बराबरका म्याद गुज्रिएका औषधि स्टोरमा थन्किएको अवस्थामा भेटिनु अर्को गम्भीर व्यथिति हो। सम्झौता अनुसार समयमै फिर्ता गर्नुपर्ने औषधि फिर्ता नगरिँदा राज्यलाई आर्थिक नोक्सानी भएको र त्यसको जिम्मेवारी तोकिएका अधिकारीहरूले वहन नगरेको अनुसन्धानबाट खुलेको छ। उल्टै म्याद गुज्रिएका औषधि छैनन् भन्ने गलत सिफारिसका आधारमा आपूर्तिकर्ता कम्पनीहरूको धरौटी रकम समेत फिर्ता गरिएको पाइएको छ। आर्थिक पक्षमा पनि अस्पतालमाथि पटक पटक प्रश्न उठेका छन्। अस्पताल झण्डै 9 करोड आर्थिक घाटामा रहेको अवस्थामा समेत कर्मचारीलाई 40 लाख प्रोत्साहन भत्ता वितरण गरिएको विषय 2076 सालमा सार्वजनिक भएको थियो। यसले अस्पतालको वित्तीय प्राथमिकता र खर्च व्यवस्थापनमाथि प्रश्न खडा गरेको छ। सेवा प्रवाहतर्फ पनि बिरामीको अत्याधिक चाप, लामो लाइन, पालो व्यवस्थापनमा समस्या, सीमित जनशक्ति तथा भिडभाडका कारण उपचार सेवा प्रभावित हुँदै आएको गुनासो निरन्तर सार्वजनिक भइरहेको छ। अस्पतालको क्षमता विस्तारसँगै व्यवस्थापन सुधार हुन नसक्दा बिरामीले सहज, छिटो र गुणस्तरीय सेवा पाउन कठिनाई भोग्दै आएका छन्। संसदीय समितिहरू र महालेखा परीक्षकका प्रतिवेदनहरूले सार्वजनिक अस्पतालमा सुशासन, पारदर्शिता, खरिद प्रक्रिया, प्रभावकारी आन्तरिक नियन्त्रण र बेरुजो फर्स्यौटका सुधार गर्न पटक पटक सुझाव दिएका छन्। तर ती सुझावहरूको प्रभावकारी कार्यान्वयन हुन नसक्दा उही प्रकृतिका समस्या दोहोरिँदै आएका छन्। अब दोषीमाथि कानुनी कारबाही मात्र पर्याप्त हुँदैन। अस्पतालमा डिजिटल औषधि मौजदात प्रणालीको नियमित स्वतन्त्र अडिट, सार्वजनिक खरिद प्रक्रियाको पारदर्शिता, जिम्मेवार अधिकारीको स्पष्ट जवाबदेहिता, महालेखा परीक्षकका सुझावको अनिवार्य कार्यान्वयन तथा प्रभावकारी आन्तरिक निगरानी संयन्त्र लागू गर्नु आवश्यक छ। अन्यथा यस्ता व्यथितिले सार्वजनिक स्वास्थ्य संस्थानप्रतिको नागरिकको विश्वास थप कमजोर बनाउने र स्वास्थ्य क्षेत्रका सुशासन कायम गर्ने सरकारी प्रतिबद्धता व्यवहारमा रूपान्तरण हुन कठिन हुने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।